Hello guys, welcome back to my channel. आज पनि भाइ र म 4 नम्बरतर्फ लाग्दैछौँ भन्दा पनि जाँदैछौँ भनौँ होइन। सो पानी परिरहेको छ। यस्तो चिसो चिसो मौसममा चाहिँ हामीलाई हिँड्न एकदमै रमाइलो लाग्छ, त्यसैले पनि हामी जाँदैछौँ। रेनकोटलाई चाहिँ डिक्कीमा राखिसकेका छौँ, ठुलो पानी पऱ्यो भने ओढ्ने भनेर। तर चाहिँ अहिले सानो सिमसिम पानी परेको कारणले हामी हिँड्यौँ, तर मैले हेलमेट लगाउन बिर्सेछु। सो भाइले घर गएर हेलमेट ल्याइदियो, अनि फेरि म हेलमेट लगाएँ, चस्मा पनि लगाइसकेकी छु। अब हामी जानेछौँ 4 नम्बरको लागि। भाइ पनि चढिसकेको छ। भाइ र म जाँदैछौँ। म चाहिँ स्कुटी चलाइछु भने भाइले चाहिँ भिडियो गर्दैछ। भाइले चाहिँ के भन्छ, जहिले पनि मलाई तपाईँले भिडियो बनाउन मात्रै लिएर हिँड्नुहुन्छ भन्ने गर्छ। वास्तवमा त्यो होइन, भाइसँग जाँदा मलाई पनि रमाइलो लाग्छ र उसले भिडियो पनि बनाइदिन्छ, त्यो पनि हो। सो अहिले चाहिँ हामी गङ्गौली जाने रोडमा छौँ, भित्री हाइवेमा छौँ भने अब हामी तौलिया जाने रोडमा हामी प्रवेश गर्नेछौँ। अब चाहिँ हामी तौलिया जाने रोडमा हामी प्रवेश गरिसकेका छौँ, तर हाम्रो यात्रा चाहिँ 4 नम्बरतर्फ रहेको छ। सो यो गजेडा बजार तपाईँहरूले देख्न सक्नुहुनेछ। अब हामी चाहिँ हालसालै यो चोकको नाम बुद्ध चोक भइसकेको छ। सो यहाँ आज बिहिबार बजार लाग्थ्यो यहाँ चाहिँ, तर आज पानी परेकोले यो साइडबाट चाहिँ बजार लागेको रहेनछ। अनि अब चाहिँ हामी प्रहरी चौकीनिर आइसकेका छौँ गजेडा। सो यो ठाउँ यता यो चोकबाट चाहिँ बजार लागिसकेको रहेछ। यो चाहिँ राउन्डिङवाला बजार लाग्छ यहाँ। सो अनि यहाँ चाहिँ के त 4 नम्बरको लागि हामी जानको लागि अटो चढ्न सक्छौँ भने अब हामी ठाकुरापुरमा प्रवेश गरिसकेका छौँ। यो पेट्रोल पम्पनिर आइसकेका छौँ, जहाँ मैले स्कुटीको लागि पेट्रोल भर्ने गर्छु, यहाँ भर्ने गर्छु मैले पेट्रोल। सो अब एकदमै चिसो मौसम छ। यो चिसो मौसममा विशेष गरी मलाई चाहिँ एकदमै रमाइलो लाग्छ यो पानी परेको मौसम। अझ सिमसिम पानी पर्नुपर्छ, एकदमै रमाइलो लाग्छ, किनकि वरिपरि हरियाली देखिन्छ, वातावरण पनि एकदम हरियाली देखिन्छ। अनि चिसो चिसो मौसम सिमसिम परेको बेलामा चाहिँ मलाई हिँड्न मजा लाग्छ, रमाइलो लाग्छ। सो त्यसैले पनि म हिँडेको आज चाहिँ यो पानी सिमसिम परिरहेको थियो, त्यो पानी परिरहेको बेलामा पनि म हिँडिरहेकी छु। आज चाहिँ पानी परेर होला खासै गाडीहरू चाहिँ यो रोडमा देखिएको छैन। र झन् यस्तो समयमा चाहिँ खासै गाडी पनि नहिँडेको, सिमसिम पानी परिरहेको समयमा चाहिँ अझ बढी रमाइलो लाग्छ हिँड्नको लागि। अब चाहिँ हामी युनाइटेड हस्पिटलनिर हामी प्रवेश गरिसकेका छौँ। यहाँबाट चाहिँ हामी युनाइटेड हस्पिटल जान सक्छौँ यो रोडबाट, देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ हल्का पानी सिमसिम पानी पनि परेको छैन, तर चिसो मौसम चाहिँ छ। हरियाली, वरिपरि हरियाली वातावरण देख्न सकिन्छ। यहाँबाट हेर्दा चाहिँ 4 नम्बर देखे जस्तो देखिन्छ होइन, तर यो तराईको क्षेत्र चाहिँ के त टाढाको चिजलाई पनि देखिन्छ, तर गयो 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 आउँदै आउँदैन। यो चाहिँ यहाँको यही कुरा चाहिँ मलाई मन पर्दैन, किनकि हेर्दा नजिक देखिने जाँदा जाँदा आउँदैन। सो यो कुरा मलाई मन पर्दैन। पहाडमा गएको भए त उकाली ओह्राली गऱ्यो, सो उति बेलै आउँथ्यो, त्यो अलिक टाढाको चिज पनि नजिकै आए जस्तो फिल हुन्थ्यो। यहाँ चाहिँ हेर्दा नजिक देखिने जाँदा जाँदा आउँदैन, त्यो कुरा चाहिँ मलाई मन पर्दैन। सो हामी चाहिँ अब पिसी हिमालयन रिसोर्ट क्रस गरिसकेका छौँ। अब चाहिँ हामी 4 नम्बरनिर प्रवेश गर्दैछौँ, देख्न सक्नुहुनेछ। अब चाहिँ अटोहरू चाहिँ हिँडेको हिँडिछ, पानी परेपछि मान्छेहरू अटोमै हिँड्नु पर्यो होइन, त्यो पनि ठिकै हो। सो अब हामी 4 नम्बरमा प्रवेश गरिसकेका छौँ। एउटा कुरा चाहिँ मलाई मन पर्यो, अहिले 4 नम्बरमा चाहिँ यो रोडको साइडहरूमा रुखहरू रोप्ने, फुलहरू रोप्ने अभियान चलेको रहेछ। देख्न सक्नुहुनेछ यो रोडको साइडहरूमा फुलहरू अनि रुखहरू रोपिरहनु भएको रहेछ। रमाइलो, यो ठिक लाग्यो मलाई चाहिँ। सो अनि यो यस्तो गरिसकेपछि अहिले चाहिँ नयाँ व्यवस्थापन हुँदै रहेछ। सो रमाइलो छ जे होस्। र अब भने हामी 4 नम्बरमा प्रवेश गरिसकेका छौँ। 4 नम्बर बजार देख्न सक्नुहुनेछ। सबै रोडको साइड साइडहरूमा सबै 4 नम्बर क्षेत्र वरिपरि नै लगभग रुखहरू अनि फुलहरू बिरुवाहरू रोपिएको रहेछ। अहिले यो चाहिँ धेरै भएको छैन, लगभग एक हप्ता जति भएछ कि क्या हो खै। अब चाहिँ हाम्रो 4 नम्बरमा गएको काम बनेन, अनि त्यहाँबाट हामी रिटर्न ब्याक भइसकेका छौँ। अब गजेडा आइसक्यौँ फेरि फर्किएर हामी। त्यहाँको चाहिँ पानी एकदमै पानी पऱ्यो, सो त्यो टाइममा चाहिँ हामीले भिडियो बनाएनौँ, किनकि मोबाइल पनि रुच्छ भनेर हामीले भिडियो बनाएनौँ बिचमा चाहिँ। अब हामी गजेडा आइसकेका छौँ भने तपाईँहरूले अझै पनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियोहरू हामीले लिएर आउने नै गर्छौँ र आगामी दिनहरूमा चाहिँ अझ बढी राम्रो बनाउने कोसिस गर्नेछौँ। यो चाहिँ फर्स्ट ट्राई हो नै भनौँ, हामीले यसरीको भिडियो बनाएका थिएनौँ, फर्स्ट ट्राई नै हो। अब फेरि पानी पर्न थालिसकेको छ। सो अब यहाँबाट चाहिँ हामी हाम्रो घरको लागि जानेछौँ। अहिलेसम्म आइडी हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने नबिर्सिकन छिटोभन्दा छिटो आइडीलाई क्या सरी च्यानललाई सब्सक्राइब गर्नुहोला। सो लाइक कमेन्ट पनि गर्न नबिर्सिनु होला। र अब चाहिँ मेरो भाइसँगै म पनि बिदा हुन्छु। Bye bye.